सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर आएको पनि केही महिना भइसकेको अवस्था जिल्ला ट्राफिक प्रहरी कार्यालयमा अहिले आइसकेपछि ट्राफिक व्यवस्थापनका लागि भएका प्रयासहरू खास के हुन्, के कति परिवर्तन गर्न सक्नु भएको छ हैन, व्यस्तता केमा छ अहिले, जानकारी गराइदिनुहोस् न।
ट्राफिक व्यवस्थापन भनेको अब बढ्दो सवारी साधनहरू छ, त्यसमा चाहिँ सडकको अवस्था दयनीय नै छ। त्यहीमाथि अब डे बाई डे इन्क्रिज सवारी साधन भएका हुनाले सवारी चाप र व्यवस्थापन गर्नलाई प्रहरीलाई धौधौ नै छ, ट्राफिक प्रहरीलाई। त्यसैमाथि जनशक्तिको कमी छ हामीसँग। त्यो भए हुनाले हामीले अब सचेतनामूलक कार्यक्रमहरू गर्ने, जस्तै रोडमा हिँड्ने पैदल यात्रीहरूलाई पैदल यात्रा कसरी गर्ने, कुन साइडबाट गर्ने भन्ने कुराहरू, जेब्रा क्रसका कुराहरू भए र सवारी साधनहरू चलाउँदाखेरि सेफ्टी भएर चलाउनु पर्ने, जस्तै 3 जना सिट क्षमताभन्दा बढी नराखेर चलाउने, हेलमेटहरूको प्रयोग गर्ने। अझै हाम्रो देशको प्रचलन त सिङ्गल हेलमेट मात्र प्रयोग गर्ने छ भने पछाडिको यात्रु अथवा पछाडिको साथीले पनि हेलमेट लगाएर चाहिँ यात्रा गर्नुपर्ने भन्ने छ र हामीले प्रयास गरिरहेछौँ। अनि सवारी साधनमा सिट क्षमता र ओजनभन्दा तोकिएको मापदण्डभन्दा बढी चाहिँ वेट चाहिँ लग्नु हुँदैन भन्ने हो। अनि ड्रिङ्क ड्राइभहरू गरेर चाहिँ धेरैजना मान्छेको अकालमै अथवा चाहिँ दुर्घटनामा जीवज्यानको क्षति अथवा सवारी साधनको क्षति भइरहेछ, त्यसतर्फ पनि हामीले सचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ। यी लगायत विविध कुराहरू जस्तै भौगोलिक बनावटले पनि हाम्रो दाङ जिल्ला उकालो ओह्रालोका छन्, त्यसमा चाहिँ अलि सावधानीपूर्वक चलाउने, गतिलाई सीमित तरिकाले चलाउने अनि अन्य सरोकारवाला निकायहरूसँग पनि समन्वय गरेर बोर्डहरू राख्ने, सचेतनामूलक। पहिला मिररहरू पनि राख्ने गरेको थियो, त्यो अब हाम्रो राखिएका मिररहरू फुटे, त्यतातिर म गइनँ। र मूलत समाज चाहिँ सचेत हुनुपर्छ। दुर्घटना भन्ने कुरा कति बेला आउँछ कसैलाई थाहा हुँदैन र सवारी साधनहरूका पनि चेक जाँच गर्नुपर्छ भन्ने किसिमको चाहिँ हामीले अवेरनेस कार्यक्रमहरू राख्दैछौँ। अब लगत्तै यो चाडपर्व आउनुभन्दा अगाडि मेकानिकलहरू चेक जाँच गर्ने, प्राय हामी सबैले सवारी साधनमा सवार गर्दाखेरि ब्रेक ठिक छ कि छैन, टायरमा हावा छ कि छैन, मेकानिकल अन्य कुराहरूमा के कस्तो अवस्थामा छ भन्ने कुराहरू चाहिँ चेक गर्नुपर्छ, जो हामी प्रायः गर्दैनौँ। त्योतर्फ पनि हामी सचेतना कार्यक्रम फैलाउँछौँ।
सर तपाईँले भन्नुभयो जनशक्ति एकदमै कम छौँ भनेर, हामी होइन, कति हुनुहुन्छ अहिले, आवश्यक खास कति हो सर, के छ
दाङ जिल्लाको भौगोलिक बनावट अनुसार हामीसँग कम छ। अहिले अब जनशक्तिको कुरा गर्नुपर्दा हामीसँग 69 जनाको हाराहारीमा, एराउन्ड त्यही 70को हाराहारीमा भनौँ, तलमाथि हुन्छ, त्यही नै हो। जनशक्ति रिक्वायर्ड जनशक्ति हामीलाई चाहिँ कम्तीमा पनि 80-85 जना जति हुनुपर्छ। हामी अहिले 20वटा ट्राफिक पोस्टहरू छ, त्यसैमा डबल पनि छैन, कुनैमा सिङ्गल पनि छ। मान्छे हो, मान्छेलाई कहिलेकाहीँ कुनै स्वास्थ्यले साथ नदेला अथवा कर्मचारीहरूको कुनै अन्य कुराहरू पनि गर्नुपर्ने भए हुनाले त्यति बेला चाहिँ अलिकति अप्ठ्यारो अवस्था छ। तैपनि हामीले भ्याएसम्म सचेतना कार्यक्रमहरू दैनिक जसो गरिरहेछौँ र सवारी चेक जाँच गरेर सवारी चालकहरूलाई सावधानीपूर्वक सवारी हाँक्न र सवार हुनका लागि पनि अनुरोध गरि नै रहेका छौँ।
सर? युनिटहरू कति रहेका छन् होइन, र थप गर्नुपर्ने युनिटहरू कति रहेका छ जिल्लामा?
होइन, अहिलेको अवस्थामा युनिटहरू ठिकै छ, यतिले नै हुन्छ, तर जनशक्ति त्यसमा सिङ्गल भए ठाउँ दुई तिनजना राखेर त्यही किसिमले सवारी साधनहरूलाई चेक जाँच गर्ने अथवा चाहिँ हामीसँग मापसे लापसेका किटहरू चाहिँ अनि बढी स्पिड भएको आँखाले देखेर भन्दा पनि यान्त्रिक तरिका राडर गनहरू पर्याप्त चाहिँ भयो भने सुविधा सम्पन्न। अहिलेको प्रविधि भनेको एआईको जमाना हो, त्यो भए हुनाले त्यो भयो भने अझै सजिलो हुन्थ्यो। तैपनि हामीले हाम्रो उसबाट गरि नै रहेछौँ।
सर दुर्घटना के कारणले गर्दाखेरि भइरहेका छन् जिल्लामा, के छ अहिले?
दुर्घटनाका कारणहरू मैले यहाँलाई अवगत गराइ नै सकेँ। एउटा मानवीय सचेतना हुनुपर्छ, मानवीय इररहरू हुन्छन् जो मैले यहाँलाई अलि अगाडि पनि अवगत गराएँ। रोड क्रस गर्दाखेरि नेग्लिजेन्स गर्ने अथवा सवारी ठुलो सवारी साधन मालवाहक सवारी साधन आइरहेको हुन्छ, त्यो सवारी साधनले ब्रेक लगाउँदा लगाउँदै पनि स्किड भएर त्यहाँ पुगेर घटना घट्न सक्ने हुन्छ, त्यो एउटा चाहिँ हो भने अर्को हामी सवारी हाँक्दाखेरि मोबाइल फोनहरूको प्रयोग गर्छौँ, मोबाइल फोन प्रयोग पनि गर्नु हुँदैन। अरू जेब्रा क्रस हाम्रो प्राय रोडहरूमा छैनन्, केही सहर क्षेत्रमा छ भने अन्य क्षेत्रमा नभएको अवस्थामा भएकै पनि त्यही 4 मिटर टाढा छ भने रोड त्यहीँबाट क्रस गरिरह हुनुहुन्छ, त्यसरी चाहिँ गर्नु हुँदैन। अनि अर्को यान्त्रिक गडबडीका कारण अथवा सवारी साधनहरूमा यान्त्रिक कमजोरीहरू, टायर नहुनु अथवा ब्रेक ओइलहरू नहुनु, समयमा चाहिँ नहेर्नु, के अरे ब्रेक ठिक छ कि छैन, सवारी साधनका कारणले हुने दुर्घटनाहरू, सिट क्षमता बढी हालेका कारणले, जस्तै 2जना मोटरसाइकलको हो भने 4जना चाहिँ ड्राइभ गरेर अथवा चाहिँ सवार भएर गइरहेका हुन्छन्। अर्को कुरा लापसे अथवा मापसे, लागु पदार्थ र मापसे गरेपछि निसन्देह त्यो चाहिँ के अरे शरीरलाई केन्द्रीय स्नायुमा असर पार्ने र उत्तेजना भर शिथिलात्मक र भ्रमात्मक चाहिँ नसा दिने अथवा चाहिँ मानिसको स्वभावलाई प्रभाव पार्ने भएका कारणले चाहिँ त्यसरी पनि दुर्घटना हुने गरेका छन्। अनि हाम्रो भौगोलिक बनावट पनि नेपाल विश्वकै सुन्दर देश हो, हिमाल पहाड तराई भाग हो, यसैमाथि दाङ उपत्यका अझै एसियाकै ठुलो उपत्यका, यहाँ पनि विभिन्न किसिमको भौगोलिक बनावटहरू छ र साँघुरा सडकहरू छन्, सवारी साधनहरू बढी छ, खाल्डा छ, खुल्डीहरू छन्, त्यसको समयमा मर्मत हुन सकेका छैन, चिप्लो छन्, बाढीका के अरे यो उकालो ओह्रालो छ, बाढी आइरहेको हुन्छ, बाढी आइरहेको ठाउँमा पनि सवारी साधन चाहिँ हालिरहेको हुन्छन्। सचेतना चाहिँ मान्छेले म यस्तो ठाउँमा हाल्नु हुँदैन है भन्ने किसिमको हुनुपर्छ। अब बाढी हाम्रै घोराई तुलसीपुर जाँदाखेरि सवार खोला भयो, हापुर खोला, कालो खोला भन्नेमा बाढी आउँदाखेरि पनि प्रहरी चाहिँ खोलामा बसेर यहाँबाट नहालिदिनुहोस् भनेर डाइभर्सन गराउनुपर्छ। हो, हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो, र पनि मान्छेले पनि बुझ्नु पऱ्यो नि त। म अहिले त्यहाँ सवारी हालेँ भने मेरो सवारीलाई क्षति हुन्छ, मलाई चोटपटक लाग्छ अथवा मेरो ज्यान जान्छ भन्ने कुरा त सचेत हुनु पऱ्यो नि। अर्काले चाहिँ यो सचेत प्रणालीलाई अरूले चाहिँ सम्झाइराख्नु पर्ने हो जस्तो मलाई चाहिँ लाग्दैन, तैपनि अझै त्यस्तो नेग्लिजेन्स गरिएको देखिन्छ।
सर, तपाईँले सुरुमै भन्नुभयो एवारनेसका प्रोग्राम पनि हामीले गरेका छौँ भनेर। यो एवारनेसका प्रोग्रामहरू लक्षित वर्गमा पुगेन, त्यस कारणले गर्दा बढी दुर्घटनाहरू भइरहेका छन्। कारबाहीमा तपाईँको सवारी चालक होइन, यात्रु लगायत अन्य परिरहेको अवस्था के मान्नुभएको छ तपाईँले?
लक्षित वर्ग भन्नाले सवारी साधन चलाउने वर्गहरू हो जो सडकमा हुनुहुन्छ। अब स्कुल विद्यालयहरूमा पनि हामीले क्लासहरू लिइरहेका हुन्छौँ। तपाईँको स्कुलका भविष्यका कर्णधार भाइ बहिनीहरूलाई पनि हामीले सचेतनामूलक दुर्घटनाका के अरे क्लासहरू लिइरहेछौँ। र जो स्कुलका बसहरू हाँक्ने हुन्, म आउन साथ यहाँ चाहिँ सिट क्षमताभन्दा बढी ओभर स्पिड बच्चाहरू हालेर चाहिँ सवार हुन्छ स्कुलका बसहरू भन्नासाथ मैले फोकस गरेर तपाईँको लमही र तुलसीपुरमा कार्यक्रम गरेँ, यहाँ पनि घोराईमा गऱ्यौँ र अहिले पनि हामी त्यो आयोजक के अरे संस्थापक, प्रशासकीय हेर्ने प्रिन्सिपल, विद्यालयका सरहरूलाई सचेतना विद्यार्थीहरूलाई दिइरहँदा हामीले उहाँहरूलाई सिट क्षमताभन्दा बढी नहाल्न र तोकिएको सिट क्षमता भन्दा बढी हाल्यो भने कानुन बमोजिम कारवाही गर्छौँ भनेका छौँ। अब यो
सर, कस्ता खालका कारबाहीहरू जिल्लामा अहिले भइरहेका छन् सर?
कारवाही भने त नेपाल सरकारले ट्राफिक प्रहरीलाई चाहिँ निर्धारण गरेको छ, त्यो किसिमको हो। अर्को चाहिँ हामीले अहिले नयाँ चाहिँ के गरेका छौँ भने जो समाजमा मोडिफाई गरेका सवारी साधनहरू छन्, बाइकहरू छन्, तिनीहरूलाई चाहिँ हामीले निर्मम तरिकाले नियन्त्रण गरिरहेछौँ। एकपटकका लागि चाहिँ साइलेन्सरहरू चेन्ज गर्ने र सामान्य कारवाही गर्ने, दोस्रो पटक पटकेका रूपमा आउनुभयो भने उहाँहरूलाई चाहिँ हामीले यातायात कार्यालयमा पठाउँछौँ। अहिलेको अवस्था भनेको हामीले चाहिँ यातायात व्यवस्था ऐन अनुसार दिइएको अधिकार प्रयोग गरेर कारवाहीहरू गरिरहेछौँ।
सर, चालकलाई मात्रै कारबाही हुन्छ कि यात्रुलाई पनि हुन्छ? किनभने कहिलेकाहीँ यात्रुले पनि त ट्राफिक नियमको उल्लङ्घन गर्न सक्छन् होइन? के भन्नुहुन्छ सर हजुरले?
यसमा सार्वजनिक सवारी साधनमा चाहिँ उसले गर्ने के अरे चालकहरूले चाहिने भन्दा बढी जाने हो। अहिलेसम्म हाम्रो प्रचलनमा चाहिँ यात्रुहरूलाई भन्दा पनि जस्तै बाइकमै दुईजना जाने हो भने तिनजना गएर चाहिँ हाल्नु भएन। हामीले जसको सवारी साधन हो त्यसलाई जिम्मेवार बनाएको छ नि त। राज्यले लाइसेन्स नभएको मान्छेलाई सवारी नदेऊ भनेर भनेको छ। यदि दियो भने कुनै घटना घट्यो भने तिमीलाई जवाबदेही बनाइनेछ भनेर भनिएको छ र पटक पटक ठाउँ ठाउँमा नेपाल प्रहरीले सवारी मालिकलाई धनीलाई चाहिँ कानुनी दायरामा
यदि यात्रुले केही उल्लङ्घन गर्यो भनेपछि तपाईँहरूले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, त्यही हो सर?
यात्रुहरूले पनि गर्न हुने र नहुने कार्यहरू छन्। त्यसमा सामान्यतया अब नचढ्नु पर्ने हो, त्यस्ता किसिमका भयो भने हामी सवारी धनीलाई उ गर्छौँ र यात्रुहरूले पनि अब गर्ने नहुने कार्य त्यस्ता किसिमका छ भने ट्राफिकको कारबाही भने त यहाँले बुझ्नु नै भएको छ नि। सामान्यतया रसिद चिट काट्ने र आर्थिक पनिसमेन्ट गर्ने कुराहरू न हो, त्योभन्दा अरू चाहिँ हामीसँग त्यो अरू गर्ने ऊ छैन। सिभिल पुलिसले अथवा जिल्ला
सर, यो अटो चालकहरूको लाइसेन्स छैन दाङ जिल्लामा धेरै जसोको, हजुरलाई थाहा छ होइन सर? यसमा के कारवाही हुन्छ कि हुँदैन, चेक उनीहरूलाई होइन कति भइरहेको अवस्था हो, के छ सर?
अटो चालकहरूलाई पनि अरू ठाउँको भन्दा यहाँ के हदसम्म चाहिँ लाइसेन्स छ। अहिले पनि हामीले लाइसेन्सको यो लिखित परीक्षामा उहाँहरू सामेल हुनुहुन्छ। म आइसकेपछि दुईचोटि भएको छ ट्रायल, त्यसमा एकपटकमा उहाँहरू हुनुहुन्थ्यो। त्यो ट्रायल सञ्चालन गर्दाखेरि पनि हामीलाई चाहिँ सङ्ख्या हुनुपर्छ र अबको उसमा हुन्छ। उहाँहरूले लाइसेन्स लिइरहनु भएको छ। दर्ता गर्ने प्रक्रिया पनि अब काहीँ स्थानीय सरकारमा छ, काहीँ प्रदेश सरकारमा छ, यसमा पनि ड्युल छ र हामीले यसलाई व्यवस्थापन गर्न लागिरहेछौँ। कारबाही हुन्छ, त्यसमा नहुने भन्ने हुँदै हुँदैन।
सर, समन्वय सहकार्य पनि गर्नुपर्छ होइन, सबै निकायसित गर्नु भएको छ होला। र जेब्रा क्रसिङ निर्माण गर्ने, ठाउँ ठाउँमा तपाईँको ट्राफिक साइनहरू राख्ने, मिरर लगायतका कुराहरू फेरि हाम्रो सडक डिभिजनले पनि गरिदिनुपर्छ, हजुरलाई थाहा छ होइन सर? सबै देखिएको छैन कि जिल्लामा सर, किन हो?
अब यो विषयमा मैले यहाँ मलाई भन्दा मलाई पनि थाहा छ, यहाँहरूलाई पनि थाहा छ।
हामीले सडक डिभिजनको डिभिजन प्रमुखसित पनि यो कुरा राख्यौँ होइन सर?
हामीले समन्वय गरेर हामीले गर्ने कुराहरू सबै गरि नै रहेछौँ। हामी राज्यको पहिलो उपस्थिति हो। हामी सडकदेखि लिएर सबै कुरामा इन्भल्भ छौँ र हाम्रो उपस्थिति नेपाल प्रहरीको राज्यको सबै कुना कन्दरामा छ। र यो विषयमा के हो भन्नुहुन्छ भने अब अन्य सरकारी अफिसहरूले जो जो सरोकारवाला छन् उहाँहरूले गर्नुपर्ने विषय गरिदिनु पर्ने अवस्था चाहिँ हो। अन्य जस्तै यो सडकहरू जस्तै अस्ति मसोट खोलामा भएका चाहिँ पुल मर्मत गर्ने क्रममा पनि हामी आफै 5-7 दिनसम्म खट्यौँ र त्यसलाई चाहिँ व्यवस्थापन गर्न लाग्यौँ। यो बर्सातको बेलामा त्यो घटना के अरे पुल निर्माण गर्न अलिक गाह्रो नै थियो र पनि हामीले अब समन्वय गरेर नै गरिरहेछौँ। र अन्य
र स्थानीय तहले पनि तपाईँहरूलाई सहयोग गर्नुपर्छ सर, सीसीटिभी जडानका कुरामा होस् होइन, अथवा छाडा चौपाया नियन्त्रणका लागि होस्, अब अन्य पनि गरिरहेको अवस्था हुँदैन, सहयोगहरू तपाईँहरूलाई गर्नुपर्ने हुन्छ। सबै सहयोग पाउनु भएको छ कि छैन सर तपाईँ आइसकेपछि?
यसरी हो, हामीले समन्वय गरिरहेछौँ, गर्नुपर्ने कुराहरूमा उहाँहरूले गरिरहनु भएको छ। तर अझै कस्तो राम्रो हुन्थ्यो होला भने जस्तै छाडा चौपायाहरूको हकमा पनि यहाँ केही यो सेल्टरहरू बनाइएका छन्, व्यक्तिले अथवा संस्थाले छाडा चौपायाहरूलाई पालन पोषण गरेका छन्। अरू ठाउँभन्दा यहाँ केही हदसम्म नियन्त्रणमा छ। स्थानीय निकायले अथवा स्थानीय सरकारले गर्नुपर्ने कुराहरू जस्तै सीसीटिभीहरूका कुराहरू भए,
पार्किङको धेरै समस्या छ हजुरलाई थाहा छ जिल्लामा होइन?
जेब्रा क्रसका कुराहरू भए अथवा आकाशे पुलका कुराहरू अनि यो मिररका कुराहरू अझै गरिदिए, सरोकारवाला सबै निकायले गरिदियो भने चाहिँ अझै बेटर हुन्थ्यो। यहाँको व्यवस्थापनलाई हामीलाई अलिकति अझ सहज हुन्थ्यो भन्ने।
तपाईँलाई थाहा छ सर, लुम्बिनी प्रदेशको थायी राजधानी देउखरी होइन, जो दाङ जिल्लामै पर्छ होइन, अब बुटोलमा नेपालगञ्जमा ट्राफिक लाइटका कुराहरू चाहिँ सञ्चालनमा छन्, तर हाम्रो जिल्लामा छैन कि सर, कहिलेसम्म गर्न सकिएला?
अब यो मेरो लेभलको क्वेसन होइन, तैपनि मैले के चाहिँ यहाँलाई उ गराउन विश्वास दिलाउन चाहन्छु भने दाङ चाहिँ राजधानी भएको धेरै भएको छैन, एउटा कुरा। दोस्रो कुरा यहाँ पनि अब त्यो किसिमको विकास होला, जनसङ्ख्या जनघनत्वका
ट्राफिकको चाप कम भएको कारणले गर्दाखेरि हो अथवा के कारणले गर्दाखेरि?
यसमा चाहिँ यस्तो हो, ट्राफिकको चाप भन्दा पनि व्यवस्था अरू सेक्टरको अथवा नेपालगञ्ज बुटोलको भन्दा जनघनत्व, सवारी साधन हरेक कुराले चाहिँ कम छ, हुन्छ होला। हामी आशावादी हुनुपर्छ भन्ने हो, नहुने भन्ने कुरा हुँदैन।
सर?
हिजो
जिल्लामा रिफ्रेस सेन्टर पनि पहिला थियो, हजुरलाई थाहा छ धेरै अगाडि लमहीमा होइन सर?
छ, अहिले पनि छ। हामीले सुचारू
रिफ्रेस सेन्टरमा के के हुन्छन् सर, यसो चाहिँ जानकारी गराइदिनुहोस् न।
रिफ्रेस सेन्टरमा चाहिँ यहाँले लमैमा देख्नु भएको छ होला। रिफ्रेस सेन्टरमा हामी आएका सवारी साधनहरूलाई चाहिँ एकछिन होल्ड गराउने, उहाँहरूलाई अब एकछिन शौचालयहरूतिर जाने, चिया नास्ता खाने अथवा चाहिँ फ्रेस हुने। सवारी साधनले शरीरका अङ्गले कन्टिन्यू काम गर्दाखेरि चाहिँ नगर्न सक्छ, निदाउन सक्छ अथवा निन्द्रा लाग्न सक्छ। त्यो फ्रेस हुनका लागि राखिएको सर्टेन टाइमका लागि हो। त्यसमा हामीले ट्राफिक कम्युनिकेसन एप भन्ने पनि हामी अब राख्दैछौँ लमैमै। अब त्यसमा अलिकति समस्याको कुरा सीसीटीभी नभएका हुनाले अहिले तत्काल हामीले राख्न सकिरहेका छैनौँ। हामी पहल गरिरहेछौँ, आशावादी छौँ, छिटोभन्दा छिटो।
सर टाइम कार्ड लागू गर्नुभएको थियो नि तपाईँहरू, अहिले पनि चालु छ नि सर होइन? देवखुरीमा कति बजीदेखि कति बजीसम्म सर?
टाइम कार्ड छ, 4 बजे दिउँसोदेखि 8 बजेसम्म हुन्छ।
किन सर 10 बजीसम्म गराएको भए के हुन्थ्यो सर?
अब यो यस्तो हुन्छ, घटनाहरू मान्छे कति बेला चाहिँ बढी के अरे सवारी साधनको चाप हुन्छ त्यो किसिमले हो। र अब टाइम कार्डको पनि कतिपय मान्छेहरूले राख्नु हुँदैन, यो चाहिँ हामीलाई दुःख भयो भन्ने हुन्छ। बुझ्नेको लेभल आफ्नो आफ्नो छ। हामीले हाम्रो जनताको अथवा यहाँका दाङ अथवा जुनसुकै सवारी साधन चलाउने सवारी चालक अथवा सवार व्यक्तिहरूको जीवधनको सुरक्षा गर्ने हाम्रो नियत हो, कसैलाई दुःख दिने होइन। यसलाई यसरी बुझिदिन आग्रह पनि गर्दछु म यहाँको।
सर ट्राफिकले धेरै चेक गर्छ होइन, 10-10 मिनट 5-5 मिनटमै चेक गर्छ भन्ने गुनासो पनि धेरै छ, हजुरलाई थाहा छ होइन? फेरि हामीले हेडक्वार्टरतिर माथि कुराकानी गर्दा उहाँहरूले त्यस्तो छैन भनेर भन्नुहुन्छ। हाम्रो जिल्लामा के छ सर अहिले?
हामीले के अरे ट्राफिकको क्षेत्रीय कार्यालय अथवा चाहिँ हाम्रो प्रदेश कार्यालयबाट सेड्युल निकालिएको छ, त्यो अनुसारले गर्छौँ। र मैले यहाँलाई अनुरोध गरी नै सकेँ।
चेक फेरि तपाईँको टिप्परहरूलाई होइन बढी गरिन्छ होइन, लोडरहरूलाई।
नै मेरो कुरा एकचोटि सुनिदिनुहोस्, मेरो कुरा एकचोटि सुनिदिनुहोस् न।
हजुर,
के अरे दुर्घटना भनेको कसैलाई पूर्व जानकारी दिएर चाहिँ आउँदैन। हामीले यति चेकिङ गर्दाखेरि त अझै दुर्घटनामा यस वर्ष 81 जनाको ज्यान गएको छ। अगाडिको आर्थिक वर्षभन्दा हामीले 17 जना कम भनौँ न क्षति भएको छ, 98 जना थियो। यति चेकिङ गर्दा, यति कारवाही गर्दा, कारवाही पनि हाम्रो उद्देश्य राजस्व सङ्कलन गर्ने त होइन नै, तैपनि 2,30,63,505 भनेको यो पनि एक किसिमको सवारीले नियम उल्लङ्घन गरिएका कारण चाहिँ आर्थिक पनिसमेन्ट गर्यो भने मान्छेले मैले आर्थिक दण्ड तिर्नु पर्यो, राज्यलाई कर तिर्नु पर्यो अथवा चाहिँ त्यो किसिमले बुझ्यो भने कम हुन्छ कि भन्ने राज्यले बनाएको नीति हो। त्यो भए हुनाले हामीलाई कुनै इन्ट्रेस्टले कुनै उसले चाहिँ बढी गरे होइन कि हामी कार्यरत रहेको स्थान जिल्लामा चाहिँ दुर्घटना कम होस् र धनजनको क्षति न्यून होस् भन्ने हाम्रो चाहना हो र हामीले आफ्नो खुसी अनुसार गरेका छैनौँ, हामीलाई दिइएको सेड्युल अनुसार चाहिँ गरेका छौँ।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो। अन्तमा यो भनिदिनुहोस् सर, अब तीज दसैँ तिहार नेपालीहरूको महान चाड पनि नजिकै आइरहेको अवस्था हो। सम्पूर्ण देशवासी त्यसै गरी जिल्लावासी जनसमुदाय आमा बुवा दाजुभाइलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद यहाँलाई चाहिँ हामी सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामी कुनै पनि सवारी अथवा सवार गर्नुपर्दा पहिला आफ्नो सवारीको चाहिँ चेक जाँच गरौँ। हामी रमाइलो गर्नु छ, सम्बन्धित ठाउँमा पुगिसकेपछि रमाइलो गरौँ। लागु औषध सेवन गरेर, मादक पदार्थ सेवन गरेर अनि घरबाट ढिलो निस्किने, छिटो पुग्नु छ भनेर तीव्र गतिमा सवारी साधनहरू चलाउने, सुरक्षाका मापदण्ड अथवा हेलमेट, सिट बेल्टहरू नलगाउने लगायतका कार्यहरू नगरौँ। क्षमताभन्दा बढी मान्छे अथवा सवारी नराखौँ र सुरक्षित तौरले सम्पूर्ण आउँदै गरेको तिज, गौरा अथवा चाहिँ दसैँ तिहार लगायत छठ पर्व सम्पूर्णलाई सधैँ सभ्य भव्य र तरिकाले मनाऊ, सुरक्षित तरिकाले मनाऊ, कुनै दुर्घटना रहित तरिकाले मनाऊ। सबैको ट्राफिक प्रहरी वर्दीका प्रहरी हुन् भने नागरिकहरू बिना वर्दीका प्रहरीहरू हुन्। त्यो भए हुनाले सबैले आफ्नो ठाउँ आफ्नो तह तब्काबाट दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने सोच्यौँ। हामीले बच्यौँ भने भोलि पनि संसार देखिन्छ, भोलि पनि चाडपर्व मनाउन सकिन्छ, भोलिको दिन पनि जिउन सकिन्छ भन्ने तरिकाले चाहिँ सबैले सोच्यौँ भने कुनै पनि दुर्घटना हुँदैन, कसैलाई पनि गाह्रो हुँदैन, कसैले पनि अङ्गभङ्गको जीवन जिउनु पर्दैन भन्दै सबैलाई सम्पूर्ण आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आउँदै गरेका सम्पूर्ण चाडबाडको शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।